तपाईका कुनै पनि कामहरु बनिरहेका छैनन्, कुनै पनि काम सफल भइरहेको छैन भने यो भिडियो तपाईले हेर्नुस्। तपाईका लागि महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण विधि उपाय पनि म दिन्छु तपाईलाई। तपाईको पैसा फसिरहेको हुन सक्छ, हैन, अथवा तपाई कुनै काम बीचमै अड्किरहेको हुन सक्छ, अथवा म कुनै कामका लागि भनेर घरबाट निस्किन्छु तर काम बन्यो भन्ने घर आउँदाखेरि त्यो काम बन्यो भन्ने दिन कुनै हुँदै हुँदैन। म के गरौँ? जुन कामका लागि भनेर घरबाट निस्क्यो त्यो काम कहिल्यै बन्दैन, हैन। योजना गरे अनुसार, प्लान बनाए अनुसार कहिल्यै हुँदैन। म आज यो काम गर्छु भनेर निस्क्यो, त्यो अनुसारको काम कहिल्यै पनि हुँदैन, हैन। कुनै कामका लागि भनेर सयौं पटक कसैलाई फोन लगाइसक्यो, दशौं जोर जुत्ताको तलुवा फटाइसक्यो, तर काम बन्दै बन्दैन। यस्तो परिस्थितिमा के गर्ने? घरमा प्लान गरे अनुसार घरबाट निस्केपछि, हैन, त्यस अनुसार हुँदै हुँदैन। प्लान एकातिर हुन्छ, परिस्थिति अर्कोतर्फ हुन्छ। के गर्ने त्यस्तो परिस्थितिमा? जुन कामका लागि भनेर हिँड्यो त्यो कामसँग सम्बन्धित मान्छेले अनेक बहाना गरिदिन्छ, टारिदिन्छ, आज भन्छ, भोलि भन्छ, पर्सि गरिदिन्छ। अब उसले टारिदिन्छ, उसले बहाना बनाइदिन्छ, आफूलाई के हुन्छ? घाटा नोक्सान, आफ्नो प्लान अनुसार फेल भइन्छ। आज गयो हुँदैन, भोलि गयो हुँदैन, पर्सिपल्ट गयो हुँदैन। दैनिक बिन्ती गरिरहनु भएको छ, भाउ गरिरहनु भएको छ, दैनिक फोन गरिरहनु भएको छ, तर काम बनिरहेको छैन। जसको कृपा अनुकम्पाले, जसको साथ सहयोगले, हैन, तपाईँको काम बन्नेवाला छ। यस्तो अवस्था तपाईँको छ जीवनमा, कुनै न कुनै हिसाबले तपाईँको काम बनिरहेको परिस्थिति छैन यतिखेर भने तपाईँले कुनै पनि काम नबनिरहेको यो अवस्था सुधार्नका लागि तपाईँलाई म एउटा सजिलो उपाय दिन्छु, सुन्नुहोस्, ताकि तपाईँले यसरी अब एउटै कामका लागि दशौं बार धाउनु पर्दैन, तपाईँले एउटै कामका लागि दशौं जोर तलुवा फटाउनु पर्ने परिस्थिति हुँदैन। पहिला राम्रोसँग मेरा कुराहरू सुन्नुहोस् अनि त्यसलाई तपाईँलाई चित्त बुझ्यो भने मन लगाएर त्यो काम गर्नुहोला। गोपी चन्दन भन्ने थाहा छै छैन तपाईँलाई? गोपी चन्दन थाहा छैन भने अहिले त अब विशेष गरी सहरी क्षेत्रहरूमा, ठुल्ठुलो सहरहरूमा त चोकचोकै घरै पछि जस्तो धार्मिक पूजा पसलहरू खुल्न थालेका छन्। मान्छेहरूको आध्यात्मिक चेत पनि एकातर्फ बढिरहेको देखिन्छ, हैन। त्यो हुनाले तपाईँले धार्मिक पसल, आध्यात्मिक पसल अथवा पूजा पसल, पूजा सामग्री पाइने पसल जे भने पनि एउटै हो, त्यहाँ गएर सोध्नुभयो भने पनि तपाईँलाई दिइहाल्नुहुन्छ, बताइदिइहाल्नुहुन्छ। गोपी चन्दन, हैन, गोपी चन्दन कहाँ पाइन्छ? गुरु पण्डित ज्योतिषहरूसँग सोध्नुहोस् तपाईँको आसपासमा, हैन, कहाँ हुनुहुन्छ। गोपी चन्दन पूजा सामग्री पाउने ठाउँमा सजिलै किन्न पाइन्छ, हैन। हामी चन्दन प्रयोग गर्छौँ। गोपी चन्दन विशेष गरी दक्षिण भारतमा बढी प्रयोग हुन्छ यसको। नेपालमा पनि गोपी चन्दनको प्रयोग धेरै अब अहिले बढ्दै गइरहेको छ। विशेष गरी नेपालमा अर्को चन्दनको तुलनामा गोपी चन्दन चाहिँ कम प्रयोग गरिन्छ, त्यसकारण कतिपयलाई थाहा नहुन सक्छ। त्यो हुनाले मैले यो कुरा भने। जे होस् जसरी हुन्छ खोज्नुहोस्, कहीँ भेट्नु भएन भने मलाई सोध्नुहोस्, म बताइदिन्छु तपाईँलाई, हैन। जे होस् गोपी चन्दन खोज्नुहोस्। राम्रो कार्यका लागि कठिनभन्दा कठिन सङ्घर्ष गर्न पछाडि हट्नु हुँदैन। यति काम गर्नलाई केही गाह्रो छैन, हैन, पाइन्छ। गोपी चन्दनलाई तपाईँले ल्याउने, ल्याएर गलाएर, हैन, घोटेर, भनेको पहिला भिजाउने, भिजाएर राख्ने, घोटेर शिवलिङ्गमा लगाउने गर्नुहोस्। हरेक दिन बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, भगवान शङ्करलाई एक लोटा जल चढाउने अनि गोपी चन्दन लगाइदिनुहोस् भगवान शङ्करलाई। बिहान उठेर स्नान आदि सकेर सफा वस्त्र धारण गर्ने अनि गोपी चन्दनलाई शिवलिङ्गमा अर्पण गर्ने, शिवलिङ्गमा लगाइदिनुहोस्। शिवलिङ्गको त्रिपुण्डमा लगाउनुहोस्। तपाईँको तीनवटा औँलाले शिवलिङ्गको त्रिपुण्डमा लागेको, हैन, लगाएको, अर्पण गरेको गोपी चन्दन आफ्नो छातीमा लगाउनुहोस्। र तपाईँको जुन काम बनिरहेको छैन, जुन काम तपाईँका लागि महत्त्वपूर्ण छ, त्यो काममा जानुहोस्। तपाईँको काम जसरी पनि बन्छ। आज भोलि पर्सि रेगुलर गरेर हेर्नुहोस् त, तपाईँले अब दशौं फोन कल मार्न पनि पर्दैन, दशौं जोर जुत्ताको तलुवा खियाउन पनि पर्दैन। शिवलिङ्गको त्रिपुण्डमा लगाएको गोपी चन्दन लगाएर घरबाट निस्कने गर्नुहोस्। छातीमा लगाउन तपाईँ बानी छैन, तपाईँमा आदत छैन भने निधारमा लगाएर, टीका लगाएर हिँड्दा पनि हुन्छ। पहिला गोपी चन्दन भगवान शङ्करलाई अर्पण गर्ने, त्यसपछि प्रसाद स्वरूप आफूले ग्रहण गर्ने। अब विस्तारमा बताउँछु अझ म तपाईँलाई। कुनै पनि बार गर्न सक्नुहुन्छ, सोमबारबाट सुरु गर्दा पनि हुन्छ, आफ्नो अनुकूल बारबाट सुरु गर्दा हुन्छ यो उपाय तपाईँले, हैन। जुन समस्या तपाईँलाई परिरहेको छ, ओम नमः शिवायको मन्त्रोच्चारण गर्न नछुटाउने, कुनै पनि बार यो उपाय विधि तपाईँले गर्न सक्नुहुन्छ, तर सोमबारबाट गरेको बढी प्रभावकारी हुन्छ, हैन। सोमबारका दिन बिहान ब्रह्म मुहूर्तमा उठ्ने, त्यसपछि आफ्ना दुवै हातको दर्शन गर्ने, ओछ्यानमै प्रभाते करदर्शनम, हैन, ओछ्यानमै बसेर तपाईँले हातको दर्शन गरिसकेपछि ओम नमः शिवाय मन्त्र जप्दै हैन, तपाईँ पुरुष हुनुहुन्छ भने दाहिने खुट्टा पहिला उठाउनुहोस् ओछ्यानबाट हैन, बायाँ खुट्टाले पहिलो पाइला जमिनमा राख्नुहोस् महिला हुनुहुन्छ भने हैन, र भूमि माता की जय भन्दै उठेर स्नान आदि गर्नुहोस्, मलमूत्र त्याग गर्नुहोस्। त्यसपछि तपाईँ सफा वस्त्र धारण गर्नुहोस् है। वस्त्र धारण गर्दा धेरै कालो अथवा पुरै कालो र पुरै निलो, पुरै सेतो अथवा यी गाढा रङका कपडाहरू विशेष गरी नलगाउनुहोस्। वस्त्र धारण गरिसकेपछि तपाईँ एक गिलास जति गाईको दुध लिनुहोस्, काँचो दुध है, दुध लिनुहोस्। अघिल्लो दिन नै भिजाएर राखेको गोपीचन्दन र दुध, दियो, धूप जे छ लिएर सरासर शिव मन्दिर अथवा शिवलिङ्गमा तपाईँ जानुहोस् र शिवलिङ्गमा गाईको दुधले स्नान गराउनुहोस् पहिला शिवलिङ्गमा। त्यसपछि तपाईँले गोपीचन्दन शिवलिङ्गमा अर्पण गर्दै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवायको मन्त्र जप्दै तपाईँ त्यो लगाइदिनुहोस्। त्यसपछि दण्डवत गर्दै प्रणाम गर्दै मेरा हरेक मनोकामनाहरू पुरा हुन् भनेर तपाईँ याचना गर्दै शिवलिङ्गमा लगाएको गोपीचन्दन आफ्ना हातका औँलाले छातीमा लगाउनुहोस्, दाहिने हातले छातीमा लगाउनुहोस्, निधारमा टीका लगाउनुहोस् है। यति काम गर्न सकिन्न? अवश्य सकिन्छ है, नसकिने केही पनि छैन। यति गरेपछि आफ्नो जुन काम हो त्यो काममा तपाईँ अगाडि बढ्नुहोस्, तपाईलाई बहुतै सकारात्मक ऊर्जा प्राप्त हुन थाल्नेछ। काम सुरु गरेको केही दिनमै तपाईलाई त्यो फिल, त्यो महसुस हुनेछ। सकेसम्म हरेक सोमबार है, तपाईले दैनिक गर्न सक्नुहुन्न भने तपाई हरेक सोमबार यति काम गर्नुहोस्। हरेक सोमबार सोमबार शिव मन्दिर जाने, अरू दिन नियमित घरको पूजा स्थानमा यसो शिवले भगवान शङ्करको नाममा एक लोटा जल घरमै पूजा स्थानमा चढाउँदा पनि हुन्छ हैन। यस्तो कर्म गरिरहँदा, यो विधि गरिरहँदा तपाईलाई एकदमै राम्रो हुन्छ। सक्नुहुन्छ भने हप्ताको एकपटक अनिवार्य यो विधि गरिराख्नुहोस् हैन। सक्दै सक्नुहुन्न भने तपाईँले आफ्नो विशेष काम र कर्ममा निस्कनुभन्दा अगाडि हरेक पटक बिहान तपाईँले यो विधि गर्नुहोस्, यो काम गर्नुहोस्, तपाईँलाई चमत्कारिक उपलब्धि प्राप्त हुनेछ। तर तपाईँमा विश्वास र भगवान शिवमाथि आस्था हुनुपर्यो, श्रद्धा हुनुपर्यो, अन्तर्मनले शिवजीलाई मान्नु पर्यो, देखावटी मनले होइन कि मनले मान्नु पर्यो। यति काम गर्नुहोस्, बस तपाईँको काम बन्यो। यो विधि गरेको व्यक्तिलाई कसैले टार्न सक्दैन। पहेँलो चन्दनभन्दा गोपी चन्दन बहुतै शक्तिशाली हुन्छ, त्यसमाथि शिवजीको लागि गोपी चन्दन बहुत प्रिय लाग्छ। तसर्थ गोपी चन्दन भगवान शङ्करलाई लगाइदिनुहोस्। कोही व्यक्तिले तपाईँको पैसा खाएर गयो, पैसा दिनै खोज्दैन, सयौँ कल फोन लगाइसक्नुभयो, पचासौँ पटक तपाईँले उसलाई भेटिसक्नुभयो हैन, कि भन्नुभयो कि मलाई मेरो पैसा चाहियो। तपाईँले अर्को व्यक्तिलाई पैसा तिर्छु भनेर तपाईँले पैसा दिएको पैसा है अब अर्कैले लगाएछ, उसले दिँदै दिँदैन, उसलाई दिने आफूसँग अरू पैसा छँदै छैन हैन। जसले आफूसँग लिनुपर्ने उसले आफ्नो सातो खाइसक्यो, मेरो पैसा they they नत्र तँलाई म यसो गर्छु उसो गर्छु, तँलाई पुलिस खोरमा पुर्याउँछु यसो गर्छु भन्दै उसले थर्काइसक्यो, धम्काइसक्यो, तर आफूलाई दिनुपर्नेवालाले दिँदै दिँदैन। सोमबारको दिन बेलपत्र है, बेलपत्र भनेको तीनवटा पातको एउटा बेलपत्र हुन्छ नि, यो बिचको पातमा बेलपत्रको बिचको पात है, तीन पातको बेलपत्र हुन्छ। तपाईँले त्यो के गर्ने त भन्दा सफा नच्यातिएको नकोरिएको हैन बेलपत्र लिने र त्यो बेलपत्रको बिचमा पुरै गोपीचन्दन लगाउनुस्, पुरै पातभरि गोपीचन्दन लगाउनुस्। हस्तकमलको बीच भागमा राखेर गोपीचन्दन लगाउनुहोला। स्कन्द पुराणको उमाखण्डमा यो बताइएको छ। जान्न मन भए तपाईँले स्कन्द पुराणमा गएर हेर्न पनि सक्नुहुन्छ। तपाईँले जुन व्यक्तिसँग धन लिनु छ, आफ्नो जुन समस्या छ त्यो समस्यामा सफलता माग गर्दै बाँकी दुई पातलाई अर्को हातले छोप्दै हैन शङ्कर भगवानलाई अथवा शङ्करको शिवलिङ्गमा लगेर चिप्काइदिनुहोस्, टाँसिदिनुहोस्, राखिदिनुहोस् र शुद्ध जल, एक लोटा जल भगवान शङ्करलाई अर्पण गरिदिनुहोस्। मात्र 3वटा सोमबारदेखि 7वटा सोमबार तपाईँले यो तरिका अपनाएर हेर्नुहोस्, हात जोडेर पैसा फिर्ता गर्छ तपाईँलाई। सही तरिकाले गरेर हेर्नुहोस्, पूर्ण विश्वासका साथ गर्नुहोस्, पूर्ण निष्ठताका साथ गर्नुहोस्। तपाईँको कोही छैन, कसैले तपाईँलाई साथ दिँदैन, तपाईँको साथमा भगवान शङ्कर हुनुहुन्छ। म एक्लो भएँ, मलाई पर्याउँदा कसैले सहयोग गरेन, कसैले मद्दत गरेन, मलाई दिनुपर्ने पैसा पनि दिएन, मेरै पैसा पनि खाएर हिँड्यो भाग्यो। तपाईँको मनमा चिन्ता छ, दुविधा छ, समस्या छ हैन भने भगवान शङ्करको शरणमा जानुहोस्। कोही नहुनेको पनि भगवान हुनुहुन्छ। उहाँमाथि विश्वास र श्रद्धापूर्वक गरिएको कुनै पनि सेवा, कुनै पनि कार्य, कुनै पनि माग अपूर्ण रहँदैन मेरो प्रिय महोदय। बुझ्नुभयो मैले के भने? ओम नमः शिवाय।